नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी गुलाम अलीजीको गाजलुती ठुला ठुला आँखा भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ म तपाईँहरूलाई केपो लगाएर सिकाइन्छु है। केपो चाहिँ फिफ्थ फ्रेटमा लगाउने, गीत चाहिँ खासमा एफ मेजरको स्केलमा छ। अब केपो फिफ्थ फ्रेटमा लगाइसकेपछि गीतमा युज भएको कर्डहरू C major, D minor, G major, त्यस्तै गरी एफ मेजर अनि ए माइनर। सो यति कर्ड है त, C, A minor, D minor, F अनि जी। गीतको strumming pattern down up slap up down up down up slap up down up, यो है त। यो चाहिँ हाम्रो गीतको स्ट्रमिङ प्याटर्न भयो। अब भर्सहरूको कर्ड प्रोग्रेसन अगाडिको गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। सो सी मेजर जाने, गाजलुती ठुला ठुला आँखा, डी माइनर। त्यसपछि जीमा तपाईँहरू एकचोटि यत्तिकै बजाइदिने है। यो ओरिजिनल गीतमा चाहिँ अब बिचमा एउटा बार चाहिँ खाली छोडेको छ क्या। अनि त्यसपछि तिर बनी बसे यो दिलैमा, यसमा चाहिँ half half timing, C, A minor, G अनि सी। अब मैले भनिहालेँ गीतमा ग्याप छोडेको छ। गाजलुती ठुला ठुला आँखा, अब जीमा तिर बनी बसे यो दिलैमा। अब यदि तपाईँहरूलाई ग्याप छोड्न मन छैन भने चाहिँ के गर्न सक्नुहुन्छ भने डी माइनरमै बसेर ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, बिचको जी नबजाइने भयो है त। त्यस्तै गरी अर्को लाइन पनि कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा। अब बिचको ट्रान्जिसन गर्दाखेरि तपाईँहरू सी, डी माइनर, जी अनि सी यो प्रोग्रेसन प्ले गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अब निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। अब यसको प्रोग्रेसन हेरौँ है त। सी, निधारको त्यो रातो टिका, ए माइनर, त्यसपछि डी माइनर, छाप बनी, त्यसपछि एफ मेजर, बस्यो यो दिलैमा भन्ने बेला जी अनि सी, दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, यो भन्ने बेला एफ र सी, झल्केको त्यो नाकको फुली ज्योति बन्यो कलिलो मायामा। अनि लास्टमा ए माइनर, ज्योति बन्यो, त्यसपछि जी कलिलो अनि ब्याक टु सी मायामा। सो यति नै हो है गीतको मेन कर्ड प्रोग्रेसन चाहिँ। अर्को लाइनहरू पनि सेम यसरी नै जाने। त्यसपछि फेरि कोरस गाजलुती यो उठाउने है त। सो लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।